नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुरा भएको छ। यो बीचमा नयाँ संविधानले परिकल्पना गरे अनुसार देश पुनर्संरचनामा गएर मुलुक संघीय ढाँचाअनुसार सञ्चालित भइरहेको छ। संविधानका प्रति असन्तुष्ट हुने तत्कालीन मधेस केन्द्रित दलहरु समेत यतिबेला प्रदेश सरकार सञ्चालन गरिरहेका छन्। तर अझै पनि संसारको यो उत्कृष्ट भनिएको संविधानका प्रति सर्वस्वीकार्यता भने पाइएको छैन। किन सैद्धान्तिक विषयकै बहसमा मात्र अल्मलिएको होला नेपाल? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ राजपा नेपालका नेता लक्ष्मणलाल कर्ण। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्त र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने।
धन्यवाद।
नमस्कार,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
सुरुवात म लक्ष्मणलाल कर्णज्यू तपाईँबाट गरौँ। तपाईँहरूको विमतिका बीच पनि संविधान जारी भएकै 4 वर्ष पुरा भयो। तत्कालीन बेला तपाईँहरूले उठाएको मुद्दाको सान्दर्भिकता आजको दिनमा कतिको छ त्यो बताइदिनुहोस् न अलिकति।
दुई तीनवटा कुरा के हुन्छ भने अधिकारका कुराहरू यो समाप्त भएर जाने होइन, यो औषधि होइन कि 6 महिनाको लागि मात्रै इफेक्टिभ हुन्छ, त्यसपछि डेट एक्सपायर हुन्छ। यो संविधान जारी हुँदाको अवस्थामा पनि यसमा हाम्रो असन्तुष्टि थियो, आन्दोलन थियो र त्यो असन्तुष्टिलाई समाप्त गर्न संविधानमा संशोधन हुनु पर्यो भन्ने हाम्रो व्यापक माग छ र त्यो मागलाई लिकन आज पनि आज संविधान दिवस उर्दी जारी गरेर जबरजस्ती मनाउने कोसिस गरे, तर हामीले प्रत्येक साल आश्विन 3 गतेको लागि हामीले विरोध गरिराखेका छौँ र विरोध सभा सम्पूर्ण ठाउँमा करिब करिब मधेसमा त पुरै भएछ, पहाडमा भएछ, त्यसपछि तपाईँको थरुहट समेतमा भएको छ। यो हामीले गरेका हौँ र यसमा संविधानमा जुन हाम्रो असन्तुष्टि छ ती असन्तुष्टिहरू संशोधन गरिकन पुरा नभएसम्म हामी संसद लगायत सडक संसद सबै ठाउँमा अभिव्यक्त गरिराखेका हुन्छौँ।
कर्णज्यू, आजका दिन पनि ती मुद्दाहरू सान्दर्भिक छन् भने ती मुद्दा प्राप्तिका लागि यो बीचमा तपाईँहरूले के के गर्नुभयो त?
हेर्नुहोस्, यो के छ भने रोड बन्द गरे, चक्का जाम गरे भने आन्दोलन तपाईँहरू भन्नुहुन्छ, तर आन्दोलन सधैँ एकै किसिमको हुँदैन।
प्राप्ति त भएन,
आन्दोलनका स्वरूपहरू विभिन्न समयमा विभिन्न हुन्छ। हामी आन्दोलन सकेपछि जुन इलेक्सनमा भाग लियौँ, निर्वाचनमा, निर्वाचनलाई पनि हामीले के भन्यो भने यो हाम्रो असन्तुष्टिको पुरा गर्नको लागि यो इलेक्सनमा हामीले भाग लिया हो, यो पनि हाम्रो आन्दोलन हो, आन्दोलनैको रूपमा लियौँ। संसदमा आयौँ, संसदमा पनि हामी संशोधनको कुरा गरिराखेका रहेछौँ। सरकार बन्दाको अवस्थामा पनि गऱ्यौँ, सरकारसँगै कुरा गऱ्यौँ, संसदमा पनि गरिराखेका छौँ र यो कुरो अहिले पनि उठाइराखेका छौँ।
तर प्राप्ति भएको छैन।
होइन, प्राप्त भइदिया भए असन्तुष्टि हामीलाई सन्तुष्ट गरिदिएको भए त फेरि प्रदर्शन गर्नुपर्ने, फेरि संसदमा कुरा उठाउनु पर्ने जरुरतै हुने थिएन।
तपाईँहरूका मुद्दा के छन् ताकि त्यो पुरा गर्न सत्तारूढ दल सुन्नै चाहन्न? त्यसो भए मुद्दा के हुन् एकपटक बताइदिनुहोस्, यो यो मुद्दा हुन् भनेर रिकल होस् जनतालाई।
होइन, दुई तीनवटा कुरा रहेछ। सर्वप्रथम यो देश, यो संविधानले स्वीकार गरेको यो बहुभाषिक बहुसांस्कृतिक देश हो, राज्य हो, तर एउटै भाषाको प्रश्रय दिने, एउटै भाषालाई सरकारी कामकाजको भाषा बनाउने यो संविधानमा एउटा ठुलो बेमानी भएछ। हामीले यो देशमा जति पनि राष्ट्रभाषा छन् सबै सरकारी भाषा हुनुपर्छ र प्रयास रूपमा प्रथम रूपमा हामीले कमसेकम इम्पोर्टेन्ट भाषाहरू छन् त्यसलाई पनि संविधानको अनुसूचीमा सूचीकरण गरिकन यसलाई राष्ट्रभाषा बनाऊ। प्रत्येक व्यक्तिको भाषा, प्रत्येक समुदायको भाषा उसको पहिचान हुन्छ, उसको संस्कृति उसको पहिचान हुन्छ।
त्यसलाई लोप गरिदिनु भएन भन्ने हाम्रो प्रथम कुरा हो, भाषा।
एउटा भाषा।
दोस्रो कुरा हामीले के भनेका छौँ भने हामीले सङ्घीयता त आयो, सङ्घीयताको मुद्दा मधेसले उठाएको हो, तर सङ्घीयता जुन बनाउनु पर्ने थियो जुन किसिमबाट संविधान, प्रथम संविधानले यसलाई एउटा के टुङ्गो लगायो भने अल पार्टी सहमतिमा के भयो भने पहिचान र सामर्थ्यको आधारमा हामी बनाउँछौँ, यसमा अल पार्टी सहमति रहेछ र त्यही आधारमा हामीले फेरि दियौँ, एउटा आयोग बनायौँ, अल पार्टिज आयोग थियो र आयोगले एउटा 10+1 को एउटा खाका दियो। त्यसलाई पनि अहिले नमानेर एउटा विकृत रूपको सङ्घीयता आएछ। त्यसलाई पुरानो भन्नुहोस्, विकास क्षेत्र भन्नुहोस् वा अञ्चल भन्नुहोस् या जे भन्नुहोस्, सङ्घीयताको जो मूल मोडल हो, जुन जनताले चाहेको हो, त्यो प्राप्त हुन सकेका छैन। र सङ्घीय देशमा जुन प्रदेशको अधिकारहरू हुन्छ त्यसलाई पनि कुण्ठित गरेका छ।
ओके, तेस्रो?
तेस्रो, हामी नागरिकता सम्बन्धको तपाईँको 47 सालदेखि प्रश्न उठाइराखेका रहेछौँ, त्यो विषय पनि अहिले समाधान भइसकेको अवस्था स्थिति छैन। र यस किसिमबाट अन्य विभिन्न हामी 11 बुँदे पछिल्लो अवस्थामा हामीले दिएका थियौँ संशोधनको लागि, ती संशोधनहरू भएको छैन। र अहिले अर्को असन्तुष्टि हाम्रो के रहेछ भने एकातिर प्रदेशलाई राइट नदिने, प्रदेश जुन सबैले स्वीकार गरेका थियो, जुन मेथड जुन सिद्धान्त त्यसलाई मानिएन र प्रदेशलाई दिएको अधिकार पनि संविधानमा जुन सूचीकरण गरिसकेको अधिकार रहेछ त्यसलाई पनि अहिले हेर्नुहुन्छ जति पनि ऐन बनिराखेका रहेछन् यही प्रतिनिधि सभाबाट राज्य राष्ट्रिय सभाबाट त्यसलाई सङ्कुचित गरिराखेको छ, केन्द्रीकृत मानसिकताबाट अलग हुनै सकेका छैन। एउटा अधिकार नदिनु, दिएको अधिकारलाई पनि खोसेर आफ्नो साथमा राख्नु, यसप्रति राज्यको सङ्घीयताप्रतिको दृष्टिकोण त्यति राम्रो छैन भन्ने कुरो देखिराखेका रहेछ।
हस्, तपाईँसँग केही बेरमा आउँछु म। रघुजी पन्तज्यू तपाईँसँग आउँछु। यो कता कता उहाँहरूले लगाउने गरेको आरोप त्यो शब्दै सम्झिने हो भने चाहिँ यो सरकार चाहिँ अथवा सत्ता हाँक्नेहरूको चिन्तन नस्लीय चिन्तनबाट ग्रसित छ, त्यसकारण हाम्रा कुरै सुन्न चाहँदैनन्, उनीहरू कुरै इन्कार गर्छन्, देशको आधा जनसङ्ख्याको पनि कुरा यिनीहरूले इन्कार गरेर अघि बढिरहेका छन् भनेर आरोप लाग्ने गर्छ। त्यस्तै हो ताकि उहाँहरूले उठाएका जायज भनिएका ती मुद्दा पनि आजको दिनसम्म सुनवाई नभएको।
अब हेर्नुहोस्, यो एउटा रमाइलो प्रश्न के हो भन्दाखेरि नि, संविधान सर्वस्वीकार्य भएन भनेर भन्नुहुन्छ उहाँहरू। नेपालको संविधान जसरी पारित भयो त्यो धेरै हदसम्म संसारका अरू पारित भएका संविधानहरूको पर्सेन्टेजलाई हेर्नु भने त्यो धेरै राम्रो प्रतिशतबाट पारित संविधान हो। र संविधान भने यस्तो राजनीतिक दस्तावेज हो जो कहिले पनि 100% स्वीकार्य हुँदैन। किन हुँदैन भन्दाखेरि संविधान भनेको आफूमा एउटा गतिशील दस्तावेज हो, त्यो समयअनुसार त्यसमा संशोधन हुँदै जान्छ, त्यसमा परिवर्तन हुँदै जान्छ। त्यसैले संविधानलाई एउटा जड वस्तुको रूपमा एउटा त्यो चाहिँ परिवर्तन हुनै नसक्ने दस्तावेजको रूपमा हेर्नु पनि हुँदैन। त्यो समयअनुसार परिवर्तन हुँदै जान्छ। संसारमा धेरै संविधानहरू त्यसै गरी परिवर्तन हुँदै गएका छन्। होइन, भारतमा एउटै संविधानले काम गरिरहेको छ, हाम्रोभन्दा धेरै कम, धेरै विवादास्पद, धेरै अप्ठ्यारो स्थितिमा भारतको संविधान पारित भएको हो नि, तर 70-80 वर्ष भइसक्यो त्यो संविधान चलिरहेको छ, संशोधन हुँदै गइरहेछ।
तर 100 पटकभन्दा बढी त संशोधन भएको छ।
जहाँसम्म संशोधन हुनुपर्छ हामीले स्वीकारेका छैनौँ भन्ने जो उहाँहरूको छ, मलाई यो अचम्म लाग्छ। उहाँले त संविधान स्वीकारिसक्नुभयो, व्यवहार त संविधान स्वीकार्नुभयो, चुनावमा भाग लिनुभएको छ, प्रदेश दुईमा सरकार चलाउनु भएको छ र यो संविधान अनुसार गठन भएको सङ्घीय केन्द्रको सरकारलाई उहाँहरूले समर्थन पनि गर्नुभएको छ। अब संविधान स्वीकारिन भनेर भन्नु के तात्पर्य छ? छैन। बरु उहाँहरूले के भन्नु सक्नुहुन्छ भने, के भन्ने कुरा चाहिँ ठिक पनि हो भन्दाखेरि संविधानमा हाम्रा केही डिफरेन्सेस छन्, हामीले संविधान मान्यौँ, संविधान अनुसार हामी भाग लिइरहेका छौँ, संविधानमा हाम्रा केही डिफरेन्सेसहरू छन्, फरक मतहरू, हामीलाई केही अझै यसमा संशोधनहरू भइदियो भन्ने हाम्रा कुराहरू छन्, त्यसमा हाम्रो भनाइ अडिग छ, हामी त्यसको लागि आवाज उठाइरहेछौँ भन्नु भने यसमा उहाँहरूसँग कम्प्लेन गर्नुपर्ने ठाउँ छ नि, उहाँहरूको अधिकार हो। यो संविधानमा उहाँहरूलाई मात्र होइन, मलाई पनि चित्त नबुझ्या थुप्रै कुरा छ, मलाई नै चित्त नबुझ्या थुप्रै कुराहरू छ, तर यो संविधान मैले मानेर त्यो कमी भएका कुराहरूलाई परिवर्तन गर्दै जानुपर्छ, त्यसलाई सच्याउनुपर्छ भन्ने हो। त्यसले संविधान उहाँहरूले मानिसक्नु भएको छ, मान्नु भएको छैन भन्ने कुराको त म व्यवहारिक रूपमा कुनै अर्थै देख्दिनँ।
ब्ल्याकआउट भएको देख्नु भएन?
त्यो ब्ल्याकआउट त तपाईँ भन्नु न, उहाँहरू त संविधान मानेर चुनाव, साँचो अर्थमा संविधानमा डिफ्रेन्सेस राखिएको त उहाँहरूले भन्दा विप्लवले हो नि। त्यो हामी यो संविधान मान्दैनौँ भनेर त बाहिरै छन्, चुनावबाट बाहिर छ, सरकारबाट बाहिर छ, पार्लियामेन्टबाट बाहिर छ। त्यसै संविधानमा डिफ्रेन्सेस हुन्छ, इन्डियामा छैन र। अहिले पनि त हाम्रोभन्दा धेरै बलियो स्थितिमा त्यहाँ तपाईँ आन्ध्रमा जानुहोस्, भारतीय नक्सलवादीहरू 20औं 25औं 30औं 40औं वर्षदेखि हामी संविधान मान्दैनौँ भनेर एउटा ठुलो ब्लक पिपुल्स वार लडाइँ लड्छौँ हामी भनेर बसिरहेछ।
यसको मतलब यो हो कि यसलाई नमानेको थियो भने त्यो चुनावबाट उहाँहरू बाहिरिनु पर्थ्यो, यो गलत थियो।
होइन, उहाँले साँचो यो संविधानलाई एक्सेप्ट नगरेको भयो भने त यो संविधान अनुरूप हुने कुनै पनि प्रक्रियामा सामेल हुनुहुन्थेन। अनि पो देखिन्थ्यो वास्तव साँच्चैमा यो संविधान हामीले नमाने हो भन्ने। उहाँहरू त संविधान मानेर यसको सबै प्रक्रियामा सामेल हुनुभएको छ। मैले भने नि, त्यसैले उहाँहरूले भन्ने कुरा के हो भने संविधानमा हिजो जारी हुँदा नि हामीले केही फरक मत राखेका थियौँ, त्यो फरक मतमा हामी अहिले पनि छौँ, त्यो संशोधन हुनुपर्छ भनेर हामी जनतामा हामीले संविधान अनुरूप भाग पनि लिएका छौँ, तर हाम्रो एजेन्डा कायम छ, हामी चाहिँ जनतामा जान्छौँ, जनतालाई आफ्नो कुरा भन्छौँ भनेर भन्नुभयो भने त्यो त उहाँहरूको अधिकार हो भन्ने कुरा भयो।
रणनीतिको रूपमा उपयोग गरेको जस्तो कुरा राख्नुभयो उहाँले, आन्दोलनमै छौँ
रणनीति उपयोगै होइन नि, तपाईँले उहाँहरूले उपयोग पनि भन्नुभएको छैन। उहाँहरूले के भन्दाखेरि संविधान मान्दैनौँ भन्ने कुरा चाहिँ मानिराख्नु भएको छ, तर के भन्दाखेरि उहाँहरूका संविधानमा डिफ्रेन्स छन्। अब त्यो डिफ्रेन्सेसलाई जनताले भोलि साथ दियो भने, भोलि आवश्यकताले त्यो औचित्यपूर्ण देख्यो, त्यो अनुसार गर्नुपर्ने हो भने त्यो बेला आएछ भने गरौँ न, नत्र भने अहिले तत्काल संविधान संशोधनको औचित्य छैन। नागरिकता पनि औचित्य छैन। मेरो प्रश्न भनाइ छ, नागरिकता भनेको त्यो बसन्तपुरमा परेवालाई मकै छर्या जसरी मकै बाँड्या जसरी बाँड्ने कुरा हो। तपाईँले आज आसाममा आज भारतको गृहमन्त्री अमित शाह के भन्दैछन्, जो यो भारतमा बस्ने उनीहरूसँग आधार छैन, नागरिकता छैन, आधार कार्ड छैन, तिनीहरूले भारत छोडेर जानुपर्छ भनेर पार्लियामेन्टमा भनिरहेछ। 1 अरब 25-30 करोड जनसङ्ख्या भएको मान्छे के भनिरहेछ भन्दाखेरि हाम्रो देशमा बाहिरबाट मान्छे आए, हामी तिनीहरूलाई राख्न सक्दैनौँ भनेर त्यहाँको सरकार भनिरहेछ। अनि यो सानो 3 करोड जनसङ्ख्या पुग्न पुग 3 करोड पुग्न लागेको छ जनसङ्ख्या, त्यति सानो जनसङ्ख्या भएको अनि त्यत्रो ठुलो माने जनसङ्ख्या भएको देशसँग खुला सिमाना भएको ठाउँमा चाहिँ तपाईँ नागरिकतामा खुकुलो हुनुहुन्छ हुँदैन। म त अहिले प्रश्नै भनेको छु।
भनेपछि यो औचित्य छ।
त्यसैले उहाँहरूको भनाइ के छ नि, धेरै म काङ्ग्रेससँग पनि यहाँ प्रश्न कुरा राखिदिन्छु कि जे कुरा उहाँहरूले भन्नुहुन्छ 63 सालमा अन्तरिम पिरियडमा अन्तरिम संविधानको कालमा जे थियो नागरिकताको प्रावधान त्यही राख।
ओके
अहिले मुलुक के अन्तरिम संविधान अनुसार चलेको छ? मुलुक त 2072 को संविधान अनुसार चलेको छ र 2072 को संविधानको स्पिरिटमा अबको नागरिकता ऐन बनाउने हो। त्यसैले प्रश्न कुरा छ, भारतमा भारतको नागरिकता पाउन त्यहाँ बाहिरबाट बिहा गरेर गएकी छोरी, हाम्रो कुनै मेचीको झापाको केटीले दार्जिलिङको केटासँग बिहा गर्यो भने त्यहाँको नागरिकता पाउन 7 वर्ष कुर्नुपर्छ भारतमा। अनि दार्जिलिङको केटीले यहाँ आएर चाहिँ अथवा पटनाको केटीले यहाँ चाहिँ हाम्रो केटासँग बिहा गर्यो भने चाहिँ आज नागरिकता दिनुहोस्, बिहा गरेर आएको आज भोलि नागरिकता दिनुहोस्, पर्सि सबै अधिकार दिनुहोस्, निको पर्सि संसद बनाउनुहोस्, मन्त्री बनाउनुहोस्, हुन्छ।
ओके, नागरिकता सान्दर्भिक।
त्यसैले नागरिकताको प्रश्न हुनुपर्छ।
ओके, अर्को मुद्दा त्यसमा म विस्तृतमा आउँछु।
नागरिकता जो नेपालमा जन्मेको नेपाली नागरिक छ,
भाषाको विषय उहाँले उठाउनुभयो, सीमाङ्कनको विषय उठाउनुभयो, ल बताउनुहोस्।
भाषाको विषयमा प्रश्न भनिदिन्छु हो म तपाईँ तिम्रो सबै कुरा हो। भाषाको विषय उहाँले भन्नु मधेस, उहाँहरूको भनाइ एक मधेस एक प्रदेश थियो। मधेस कसको हो? मधेस एउटै भाषा बोल्ने ठाउँ हो? होइन। मधेसमा भोजपुरी बोल्छन्, मैथिली बोल्छन्, थारू बोल्छन्, नेपाली बोल्छन्, तामाङ बोल्छन्, लिम्बू बोल्छन्, होइन, 25-30 वटा भाषा छ।
बोल्न त हिन्दी पनि बोल्छन्,
मधेस एउटै भाषाभाषी भएको समुदाय पनि होइन, मधेस एउटै जात जाति भएको समुदाय पनि होइन, त्यहाँ 50औँ जाति छन्। अनि तपाईँ न त्यो भाषाको दृष्टिकोणले न जातिको दृष्टिकोणले एउटै प्रदेश भन्न उपयुक्त छ। अर्को कुरा, अब अहिले त अर्को माग उठिसक्यो नि, वीरगन्जलाई राजधानी बनाऊ, नभए हिजोको हिस्टोरिकल आधारमा भन्ने हो भने त हिजोको आजको बारा पर्सा रौतहट सिमरौनगढ हो, जसलाई मकवानपुरका सेनहरूले शासन गर्थे। पढ्नुहोस् इतिहास, मकवानपुरका सेन राजवंशले चलाएको सिमरौनगढ हो भन्दाखेरि त्यो त त्यो भाषाले पनि त्यो जनकपुरसँग गाँसेको छैन। जनकपुर र वरपरका भाषाभाषी धेरै मान्छे मैथिली बोल्छन्, वीरगन्ज र बारा पर्सा रौतहटमा बढी मान्छे भोजपुरी बोल्छन्। त्यसैले एउटा मधेस, सिङ्गो मधेस एउटा प्रदेश हुनुपर्छ भन्ने कुनै आधार पनि पुष्टि हुँदैन। क्लियर हुनुहोस् हामी।
भाषाको पनि औचित्य छैन।
हिजो म भन्छु, अब पूर्वको तराई भन्नुहोस्, मोरङ कसको हातमा छ?
तर एउटा कुरा स्मरण गरौँ पन्तज्यू, मलाई जानकारी भएअनुसार, मेरो अध्ययनले बुझेअनुसार पाकिस्तानमा एउटै भाषा, एउटै संस्कृति, एउटै धर्म लादिन खोज्दा होइन बङ्गलादेश बनेको।
तपाईँले दुईवटा कुरा भन्नुहोस्। हाम्रो देशले उहाँले भन्नुभयो नि, यति हाम्रो त भाषामा यति लचिलो छौँ। आज सुन्नुहोस् त, म तपाईँलाई एउटा उदाहरण दिन्छु, मिथिला मैथिली बोल्ने लादेकै छैन हाम्रो जस्तो।
नै मैले तपाईँलाई सोधेको चाहिँ एउटै भाषा संस्कृति लाद्न खोज्दा पाकिस्तान फुटेर बङ्गलादेश बनेको यो इतिहास हो कि होइन?
बुझ्नु होइन? तपाईँले बुझ्नुहोस्, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हाम्रो देशमा त भाषामा यति लिबरल छ अहिलेको संविधानले, नेपाली बाहेक नेपाली अरू नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषा मानेको छ, राष्ट्रिय भाषा राष्ट्रिय भाषाको रूपमा स्वीकार गरेको छ। मैथिली पनि राष्ट्रिय भाषा हो, भोजपुरी पनि राष्ट्रिय भाषा हो, कहाँ नमानेको छ? तर एउटा देशको साझा भाषा हुँदैन। आज त्यहाँ मात्र होइन, सिधै भन्दैछन् होइन, यो कुरा संसारको सबै ठाउँमा उठेको छ। जस्तो पाकिस्तान के को आधारमा सेपरेट नेसन बन्यो? भाषाको आधारमा होइन, पाकिस्तान धर्मको आधारमा बन्यो, मुस्लिमहरूको साझा देश बन्यो हो।
बङ्गलादेश के आधारमा बन्यो त्यो त भन्नु, म त तपाईँलाई सोध्दैछु।
बङ्गलादेश बङ्गाली भाषाको आधारमा बन्यो।
अनि एउटै भाषा बनाउन खोज्दा
इस्ट बङ्गाल किन हो? तर त्यसको विभाजन अस्वाभाविक थियो, किनभने बङ्गाल टुक्रायो। जुन बेला भारत र पाकिस्तान बनाइयो त्यो बेला त्यो सिङ्गो बङ्गाललाई टुक्राइयो। बङ्गाल तपाईँ भन्नुहुन्छ भारतमा परेको बङ्गाललाई हामी पश्चिम बङ्गाल भन्छौँ, पाकिस्तानमा परेको बङ्गाल पूर्वी बङ्गाल थियो। बङ्गाललाई अस्वाभाविक रूपले धर्मको आधारमा टुङ्ग्याइयो। मुस्लिम धर्म माने मुसलमान बहुमत भएकाहरू पाकिस्तानमा लाग, हिन्दू बहुमत भएकाहरू यता राख भनेर टुङ्ग्याइयो। त्यो विभाजन नै अस्वाभाविक थियो। जुन बेला जुन धार्मिक आधारमा भारतको विभाजन भयो त्यसले ल्याएका समस्याहरू।
अर्थात्
त्यसैले नेपालमा तपाईँले मैले भन्नुहोस् न, उहाँहरूको त भाषाको स्ट्यान्ड नै गलत छ। अहिले उहाँले राजधानी टुङ्ग्याउन सक्नु भएको छैन, भाषा टुङ्ग्याउन सक्नु भएको छैन। किन? तपाईँ गएको जनगणनाको 68को जनगणना पढ्नुहोस्, त्यहाँ हिन्दी बोल्ने कतिजना छ? नेपाली मातृभाषीको उसमा हिन्दी बोल्ने 2-4 हजार पनि पुग्दैन। उनीहरूले आफ्नो जनगणनामा प्रश्न लेखाएको छन्, तर उहाँहरू के भनेर आज 2 नम्बरको सरकार के भनेर विवाद गरिरहेको छ भन्दाखेरि त्यहाँको भाषा चाहिँ हिन्दी बनाउनु पर्यो। हिन्दी लाद्न खोजिँदैछ बरु नेपालमा, नेपाली होइन। मैथिलीलाई छोडेर, भोजपुरीलाई छोडेर, अवधीलाई छोडेर, मगहीलाई छोडेर, थारूलाई छोडेर के लाद्न खोजिँदैछ भन्दाखेरि हिन्दी लाद्न खोजिँदैछ, लाद्न खोजिँदैछ हिन्दी। अनि तपाईँ भन्नुहुन्छ नेपाली लाद्न खोज्यो।
अर्थात् उहाँहरूले उठाएका ती मुद्दाहरू असान्दर्भिक छन्।
होइन, असान्दर्भिक होइन, त्यसको बेसमा छैन। त्यसैले मैले भने नि, तपाईँ जे जब तपाईँसँग बेस हुन्न, मैले भने कतिपय कुरा हाम्रो राष्ट्रिय दलहरूले पनि बुझाउन नसकेको कुरा, जस्तो म भन्छु नागरिकतामा सबभन्दा बढी कन्ससको हुनुपर्छ भन्दाखेरि तराईकै जनता हुनुपर्छ।
हस् हस् त्यस ओके
मधेसी जनतालाई भन्छु म टुङ्गाइदिइहाल्छु इलेक्सन किन जरुरी हुनुपर्छ भन्दाखेरि बाहिरबाट भारतीयहरू आयो भने अब त्यो तपाईँले दिएको जुन आरक्षण छ नि, त्यो मधेसीलाई दिएको आरक्षणको भाग खोज्ने यहाँ पहाडिया र थारूले होइन, त्यही पारीबाट आएकोले चाहिँ मधेसीको भाग खोज्छ। तपाईँ बुझ्नु पऱ्यो कि बुझ्नु परेन?
हस् ओके ओके, म तपाईँसँग के बेरमा आउँछु। बालकृष्ण नेपालीज्यू, म तपाईँसँग आउँछु। यो भएको के हो? एउटा पक्ष भन्छ संसारको उत्कृष्ट संविधान, अर्को पक्ष सरकारलाई समर्थन पनि गर्छ, प्रदेशमा सरकार पनि चलाइरहेको छ, त्यही ब्ल्याकआउटमा उत्रिरहेको छ मन्त्रीको नेतृत्वमा। यो दलीय दृष्टिकोणको खराबी हो या संविधानकै खराबी हो र यो तहको बहसमा हामी उत्रिनुपर्ने अवस्थामा छ?
होइन, एउटा कस्तो भयो भने संविधान राम्रो नराम्रो भन्ने कुरो त्यसको उत्पादनबाट थाहा हुन्छ। 4 वर्ष चान्चुन यो संविधान चलायौँ र यस संविधानको पूर्वरूप भनौँ न चान्चुन 63 सालको संविधान पनि यसैको पूर्वरूप हो। 13 वर्ष चान्चुन यो प्रक्रियाको संविधान चल्दा यसले एउटा सकारात्मक काम दियो। उहाँहरूको बिचमा विवाद आफ्नो ठाउँमा छ, यो विवाद पनि निर्मूल गर्न सकेन। अब यो संविधानले भनेको के गर्नुपर्छ भन्दाखेरि देशका समस्या समाधान गर्नुपर्छ।
त्यो भनेको कस्तो?
के हो भने भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, भाषा र यो चाहिँ क्षेत्रीयताका समस्या समाधान गर्नुपर्छ र जनताका अपेक्षा पुरा गर्नुपर्छ। एउटा पनि पुरा गरेन। के पुरा गरौँ भन्दाखेरि उहाँहरूका भागशान्ति आउनुभयो, हिजो चप्पलवाला मान्छे अहिले महलमा पुग्यो, हिजो जङ्गलवाला मान्छे अहिले खरबौँपति भए, केही मान्छेका लागि सीमित भयो। यसको समस्या के छ भने यो धतुरो रोपेर गुलाब फुल्दैन, गुलाब फुल्याउनलाई गुलाबै रोप्नुपर्छ। यो संविधानको बिउ कहाँ राख्यौँ हामीहरूले? 12 बुँदे दिल्ली सम्झौतामा राख्यौँ। 12 बुँदे दिल्ली सम्झौता यो संविधानको जग हो। जुन संविधानको बिउ विदेशमा रोपिएको छ त्यसले नेपालीको हित गर्छ। एउटा परिणाम देखाउन ल, नेपाल सिङ्गापुर भइदिएको भए, नेपाल मलेसिया भइदिएको भए, 80 लाख अहिले चाहन्छु चाहिँ तपाईँको खाडीमा विदेशमा काम गर्ने मान्छे छन् तिनले रोजगार पाएको भए, नेपालमा स्वास्थ्य र चाहिँ शिक्षा र चाहिँ तपाईँको चाहिँ स्वास्थ्य निःशुल्क भइदिएको भए यसले सकारात्मक परिणाम दियो। भएका उनीहरू नेपालीमा उखान छ नि, झिक्दै गाँड भनेको थप्दै गाँड भयो। उहाँहरूका गाँडका कुरा पनि मिलेका छैनन्। यसले कसलाई मात्रै राम्रो गरौँ भने सत्ताधारीलाई, त्यो बाहेक जनताले के पायो त? त्यसैले म त के भन्छु भने यो संविधान असफलतातिर गइसक्यो, अब यसले नेपाल चलाउँदैन।
यो जति यो संविधान राख्नुहुन्छ त्यति हाम्रा दुर्दिन हुन्छन्। एकछिनलाई भनौँ न, कुनै संस्था यसले राम्रो गरो, यस्ता भ्रष्टाचारका ठुल्ठुला निकाय छन् नि वाइट बढी एउटा, यसले कारवाही गर्न सक्यो? हुँदै हुँदै बालुवाटारको 160 रोपनी जग्गा बकाइदा साथ कम्युनिस्ट पार्टीका महासचिवले किनेर चाहिँ लिएका छन्, त्यसलाई पनि कारवाही हुँदैन। 34 अरबको चाहिँ क्यान्टोनमेन्टको काण्डको कुरो छ, हुँदैन। अख्तियार के भन्छ? ठुला नेतालाई हामी कारवाही गर्न सक्दैनौँ।
यो विषय यो त सरकारले गर्ने डे टु डे अपरेटिङ लेभलको कुरा होला।
होइन होइन, संविधानले गर्ने हो।
मैले यहाँ कन्टेन्टको विषयमा विमति छ नि, अधिकारबाट वञ्चित गराइयो एउटा पक्ष भन्छ, अर्को पक्ष भन्छ सब ठिकठाक।
होइन, यो चाहिँ कस्तो छ भने, होइन यस्तो छ, यो होइन यस्तो छ, यो अधिकारको कुरो के हो भने सिक्किममा पनि अधिकारकै नाममा हामीहरूले त्यो देशमा सिक्किम विलय भयो।
यो कता कता यो
यो अधिकार भनेको यो के का लागि गरिँदैछ भने 12 बुँदेका लागि। 12 बुँदे त देखाउने भयो, अलिखित अरू बुँदे छ। उदाहरणका लागि संसदमा प्रदीप गिरीले के भने, भारतले चाह्यो भने नेपाल सिक्किम हुन्छ। एउटा उहाँहरूले बोल्नुभयो, उहाँहरूको कम्युनिस्ट पार्टी, नेकपाबाट राष्ट्रवादी कोही पार्टीले बोलो,
उहाँले प्रदीप गिरीलाई गलत कोट गर्नुभयो।
कसैले भनेको छ संसदमा
होइन, प्रदीप गिरीले भनेको कुरा के थियो भन्दाखेरि भारतले त चाहन्छ सके सिक्किम बनाउँछ, सके सिक्किम बनाउँछ, सके भुटान बनाउँछ भनेर होइन।
हो। अब मेरो निवेदन यहाँ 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 ज्ञानेन्द्र शाहीले सामान्य भ्रष्टाचारको आरोप गर्दाखेरि यहाँ अरिगाल अफिस अफिस गएर कुट्छन् र जिल्ला जिल्ला प्रवेश गर्न निषेध गर्छन्। र अब कसैले भनौँ संसदमा तपाईँको चाहिँ हामी चाहिँ के अरे कुनै अमुक देशले सिक्किम बनाउँछ भनेपछि कहीँ प्रश्न उठो?
किन उठेन? धेरै उठाएको छ।
उहाँहरूको कुरो के हो भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौता त्यही प्रयोजनका लागि खडा भएको हो, त्यही प्रयोजनको लागि नागरिकता बाँडिन्छ। र अघि पन्तजीले भन्नुभयो नागरिकता बसन्तपुरमा चाहिँ परेवालाई बाँडेको चारो होइन। 63 सालमा बसन्तपुरमा परेवालाई चारो बाँड्नु भएन, वीरगञ्ज र जनकपुरको चाहिँ बोर्डरमा बाँड्नुभयो। 3जना मान्छेले सही गर्ने बित्तिकै नेपालमा नागरिक भए। कतिजना बोर्डरभन्दा बाहिरका नागरिक छन् यहाँ भनेपछि उहाँले नागरिकता 45 लाख नागरिकता बाँड्नुभयो विदेशीलाई।
मैले तपाईँलाई सोधेको न्यौपानेज्यू, मैले तपाईँलाई सोधेको
यो तथ्याङ्क गलत हो है। माने नागरिकता त्यो बेला केही गयो होला भारतीयहरूलाई, जस्तो मलाई पनि त्यसमा चाहिँ आपत्ति छ, चिन्ता छ। तर त्यो बेला कति नागरिकता अङ्गीकृत बाँडियो, कति नागरिकता जन्मसिद्ध बाँडियो, पहाडमा कति बाँडियो, तराईमा कति बाँडियो, भ्यालीमा कति बाँडियो, त्यो तथ्याङ्क छ के। त्यो बेला बाँडिएको नागरिकताको तथ्याङ्क गृह मन्त्रालयले पटक पटक सार्वजनिक गरेको छ। यो 45 नागरिकता लाख भन्ने कुरा त वाहियात हो। जति बाँड्यो त्यति नै भन्नुहोस् न, त्यसमा गल्ती भयो भन्नुहोस्, ठिक छ।
1,90,000 समथिङ अङ्गीकृत बाँडिएको छ, अरू सबै वंशज छन्, त्यो तथ्याङ्क खोज्दा हुन्छ।
अनि
मैले तपाईँलाई सोधेको चाहिँ संविधानले अधिकारबाट वञ्चित गर्यो पिछडी परेका वा पारिएकाहरूलाई उहाँहरू भन्नुहुन्छ। मुद्दा अहिले पनि ज्वलन्त छन्, नागरिकताको मामिला उहाँ भन्नुहुन्छ, भाषाको मामिला भन्नुहुन्छ, सीमा देशको सङ्घीयताको मामिला उहाँ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ यो असान्दर्भिक छ, कुनै तुक छैन यसको। सत्तारूढ दलको एउटा नेता त्यसो भनिराख्नु भएको छ। सत्य हो के?
होइन, एकछिनलाई भन्नु न, हिजो उहाँलाई सत्ताका लागि उहाँ पार्टनर चाहियो।
मैले तपाईँलाई त्यो सोधेको के?
पार्टनर चाहिँदा उहाँले के के दिनुभयो? संहिता पनि दिनुभयो, भाषा पनि दिनुभयो, उहाँले जम्मै जे जे भनेको बाँड्नुभयो। अहिले उहाँ सत्तामा हुनुहुन्छ, उहाँलाई जम्मै केही पनि चाहिएन।
ए
उहाँले जे भनेर आउनुभएको थियो त्यसो भए त संघीयता जरुरी भएन नि, किन उहाँ संघीयता मान्नुहुन्छ? सानो देश है फेरि। महेन्द्रनगरबाट बस चढ्नुहोस् बेलुका, बिहान काठमाडौँ आइपुग्नुहुन्छ। झापाबाट बस चढ्नुहोस् बेलुका, काठमाडौँ बिहान आइपुग्नुहुन्छ। जनकपुरबाट बस चढ्नुहोस्, काठमाडौँ आइपुग्नुहुन्छ। सकारात्मक सन्देश दियो त संघीयताले। के हो त संघीयता? नेपाल त सिङ्गापुर भइसक्नु पर्ने नि त संघीयता भएपछि। यति बढी भ्रष्टाचार भयो, जनताले स्थानीय लेभलमा ट्याक्स भन्नु न, हिजो तपाईँ 5 रुपियाँबाट हुने काम अहिले 1000 रुपियाँ छ। जनताको ट्याक्सबाट तपाईँको यहाँ तपाईँको चाहिँ स्कर्पियो गाडी चढेका छन्। गाउँ गाउँमा एम्बुलेन्स छैन, तर हरेक प्रमुख र उपप्रमुखका नाममा के छ? गाडी छ। यही हो संघीयता। यो त के हो भने म त बारम्बार भन्ने गर्छु, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। लुट्नु भएको छ, उहाँ पनि लुट्नमा हुन्छ, उहाँ पनि लुट्नमा हुनुहुन्छ, लुटिरहेको छ। होइन भने सकारात्मक एउटा एकछिनलाई उदाहरण दिन्छु। 46 सालमा 7000 वैदेशिक हुन्थ्यो।
नै म त्यसमा आउँछु।
एकछिन म अलिकति भन्छु, 7000 वैदेशिक हुन्थ्यो, अहिले 39,170 छ।
मैले तपाईँको निचोड न्यौपानेज्यू, निचोड तपाईँको यो संविधान पनि खराब हो, उहाँहरूले उठाएका मुद्दा पनि खराब हुन् त्यसो भए?
कहाँ गयो पैसा? जम्मै खराब, किन बिउै खराब छ।
ए
12 मध्ये दिल्ली सम्झौता, अघि मैले भने धतुरो रोपेर गुलाब फुल्दैन।
हस्, ठिक छ, ठिक, ओके, म त्यसमा केही बेरमा आउँछु।
हामीले धतुरो रोपिसक्यौँ।
लक्ष्मणलाल कर्णज्यू, तपाईँहरूले उठाएका मुद्दा असान्दर्भिक छन् उहाँले भन्नुभयो, जवाफ दिनलाई तयार हुनुहुन्छ क्या? पाउँदा जवाफ।
उहाँले त थुप्रो उदाहरण दिनुभयो नि रघुजी पन्तले।
होइन, पन्तजीले सुरुवात गर्नुभयो, यो संविधानलाई उहाँहरूले मानिसके बाट स्वीकार गर्नुभयो र संविधान संशोधनीय कुरा हो, संशोधन हुन्छ।
हो,
हामीले जुन कुरा हाम्रो असन्तुष्टि थियो त्यो कायम छ। बाँकी कुरोलाई त हामीले के भनेका छौँ, बाँकी असन्तुष्टि बाहेकको कुरालाई त हामीले स्वीकार नै गरेका छौँ। त्यसकारण चस्मा फेर्नुपर्छ, बुझ्नुपर्छ कुराहरू। जुन हाम्रो माग सान्दर्भिक छैन भन्ने कुरा गर्नुहुन्छ भने के भन्छ भने एउटा हाम्रो मधेसमा उखान छ, ताते पैर न फटे बेवाई, सोका जाने पीर पराई।
त्यो भनेको के हो?
जसको खुट्टामा बेवाय हुन्छ एउटा, त्यो फाट्छ, त्यसको पीडा कति दर्द हुन्छ भने त्यो फाट्नेलाई मात्रै थाहा हुन्छ। सबभन्दा बढी पीडा हुने त्यो हो। जसलाई फाट्दैन त्यसलाई के हुन्छ? उहाँले के भन्नुभयो भने बसन्तपुरलाई परेवाले बाँडे नागरिकता, यो कुनै तुक छ? त्यहाँ मधेसीहरूले नागरिकता नपाएर अहिले कराइराखेको छ भने इन्डियनलाई नागरिकता दियो। लक्ष्मणलाल कर्ण के इन्डियन हो? मधेसमा जनता थिएन? पहाडमा जनता आबादी सुरु भएको हो कि मधेसबाट सुरु भएको हो? वैदिक कालमा जनकपुर छ। उहाँले भन्या सिमरौनगढ, उहाँले भन्या मकवानपुर। मधेसमा त जहाँ ततै बिना पपुलेसनका राजा थिए। त्यहाँका त्यही जनता नागरिकता खोजिया रहेछ भने नागरिकता कसरी दिने, कसलाई दिने भने त कानुन छ। त्यो कानुन अनुसार दिनुस् न, त्यो प्रक्रिया अनुसार दिनुस् न। हामीले भनेका छौँ बाँडिदिने। एउटा व्यक्तिले नागरिकता लिनलाई त 17 दिन दौड्दाखेरि त पाउँदैन भने बाँडिदिने, जे मुखमा लागे त्यही शब्द बोलिदिने। योभन्दा अगाडि के नागरिकता ऐन छैन, नागरिकता नियम छैन, त्यसमा नागरिक को हो र कसरी प्राप्त गर्छ भन्ने छैन। भन्नुभयो 2, 4, 10 जना लिए होला, कसले दियो त? लक्ष्मणलाल कर्ण जस्तो मान्छेले दिए या यहाँ दुईजना खडा हुनुभएको छ त्यस्ता मान्छेहरूले दिए? कहिले कारवाही गर्नुभएछ दिनेलाई? त हामी त के भन्छौँ भने जुन मधेसका जनता छन्, तराईका जनता छन्, जानुस्, घर हेर्नुहोस्, परिवार हेर्नुहोस्, कति पुस्तादेखि बसिया छ त्यो हेर्नुहोस्, अनि दिनुहोस् नागरिकता। प्रमाण हेर्नुहोस्, दिनुहोस् नागरिकता। अनि भनिदिने एउटा खालि हल्ला मचाइदिने, बाँडी राखेको छ, बाँडी राखेको छ, गलत बाँडे हो भने कारवाही गर्नुहोस्। राज्य तपाईँ सञ्चालन गरिराख्नु भएको छ, सरकार तपाईँको छ, सिडिओ तपाईँको हो, अधिकृत तपाईँको हो, किन गलत बाँडे त? यस्ता कुरा नबनिकन त्यो मधेसीले नागरिकता लियो भने इन्डियनले लिए भन्ने, त्यसकारण यस्ता कुराहरू भन्नु हुँदैन। आफ्नै देशका मान्छेलाई विदेशी ठान्नु योभन्दा नजायज संस्कार र योभन्दा नजायज कुरा केही पनि हुन सक्दैन। दोस्रो कुरो भाषाको कुरा भन्नुभयो भने भाषाको कुरालाई मैले के भन्छु भने के मैथिली भाषा सरकारी कामकाजको भाषा मान्नु भएछ? दोष दिइदिनु भयो प्रदेशलाई। भोजपुरी भाषालाई दिनुभएछ? गुरुङ भाषालाई दिनुभएछ? थारू भाषालाई दिनुभएछ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा यो देशको सरकारी कामकाजको भाषा हुन्छ। अन्य भाषा के त?
अन्य सबै मातृभाषा राष्ट्रभाषा हो भनेको छ त,
राष्ट्रभाषा हो यो दाल भात तरकारी खाने भाषा कसले पढ्छ भाषा? जुन भाषाले कमाई हुँदैन, नोकरी पाउँदैन, केही पाउँदैन, जसको एजुकेसन छैन, किताब छैन, अनि त्यो भाषालाई राष्ट्रिय भाषा लेखिदिए। त्यो राष्ट्रिय भाषा किन कामकाजको भाषा भएन? हामीले त त्यो भाषा मागेका हौँ। हामी पनि राज्यका मैथिलीलाई किन नदिने, भोजपुरीलाई किन नदिने अनि त्यहाँ भन्ने। अहिले भाषाको कुरा त प्रदेशमा उठ्या नै छैन। अहिले नाम र अहिले राजधानीको कुरा त्यहाँ चर्चा भइराखेको छ।
त्यो पनि टुङ्गेन।
तै टुङ्गिएन भने टुङ्गिन्छ भन्ने बित्तिकै टुङ्गिन्छ, कुनै जादु मन्तर हो?
मैले अतिरञ्जना गर्न खोजे होइन, उहाँले चाहिँ नागरिकतामा बलजफ्ती गर्न खोज्ने, अर्कोतर्फ नियत यस्तो छ कि त्यो भाषा चाहिँ हिन्दी,
हिन्दी त हुन्छ नि, सम्पूर्ण मधेसको सम्पर्क भाषा हिन्दी हो। अनि के गर्नुहुन्छ? नेपाली के सबैको भाषा हो?
त्यो त भारतको राष्ट्रिय भाषा हो, त्यसकारण अब्लिगेसन।
होइन, म तपाईँलाई भनिदिएँ हिन्दी, म भन्छु हिन्दी हिन्दुस्तानकै पनि भाषा होइन।
होइन, उहाँले जे भन्नुहोस्।
तपाईँ बिल्कुल त्यसैले तर हिन्दी हाम्रो भाषा होइन।
बिल्कुल बिल्कुल, म पनि बिल्कुल बिल्कुल
तपाईँ जनगणनामा गएर तराईका जनताले मेरो भाषा के हो मातृभाषा भनेर लेखाएको छन्। म भन्छु उहाँले भन्नुभयो तपाईँले एउटा मात्र भाषालाई सम्पर्क भाषा बनाउनु भयो।
16%।
नेपालमा 123वटा भाषा छ। तपाईँले 123वटा भाषामा जे जेमा कागजपत्र सरकारी कामकाज गरे पनि हुन्छ भनेर निर्णय गर्दा सरकार चल्छ, प्रशासन चल्छ, भारतमा चल्छ। भारतमा हजारौँ भाषा छन्। म तपाईँलाई भन्छु हामीले यहाँ नेपालमा जति मैथिलीलाई मान्यता दिएका छौँ, मैथिलीको ठुलो जनसङ्ख्या त बिहारमै छ, भोजपुरीको ठुलो सङ्ख्या त इन्डियामै छ।
बिल्कुल
तर यहाँ हामीले दिएको जति महत्त्व न त्यहाँ मैथिलीले पाएको छ न त्यहाँ भोजपुरीले पाएको छ। भारतमा हेर्नुहोस्, मिथिला बोल्नेहरूले मिथिलाञ्चल छुट्टै प्रदेशको लागि, किनभने त्यहाँ मिथिला बोल्नेको सङ्ख्या 1-2 करोड होइन, 12-15 करोड छ, अझ त्योभन्दा बढी होला अहिले त। मलाई अहिलेको नयाँ तथ्याङ्क त्यसरी आएको छैन। तर तिनले पनि मिथिलाञ्चलमा त्यत्रो भाषा, त्यत्रो एउटै संस्कृति, एउटै भूमि हुँदाखेरि पनि तिनीहरूले सेपरेट स्टेट पाएनन्, तिनीहरूलाई हिन्दी स्टेट भनेर राख्यो। त्यसरी हिन्दी हिन्दुस्तानको भाषा हो। गएको जनगणनामा हेर्नुहोस् कतिजनाले मेरो मातृभाषा चाहिँ हिन्दी भनेर लेखाएको छन्। मैले तपाईँलाई यहाँनिर टुङ्ग्याइदिएँ,
लक्ष्मणलाल कर्णज्यू, तपाईँ आफैमा वरिष्ठ अधिवक्ता पनि, तपाईँ जतिको विद्वत नेताले कि यो तथ्यलाई काटिदिनु पर्यो?
म बिल्कुल मैथिलीलाई मैले मान्यता दिया छु भन्दिने। फेरि अर्को डर कहाँ देखाइदिने भने बिहारमा बोल्छन् 15 करोड, अनि 15 करोड बिहारमा बोले भने नेपालको मैथिली भाषीलाई खोज्दिने, मैथिली बोले भने नेपालमा बोल्नेको भाषा खोज्ने, भोजपुरी इन्डियामा बोल्छ, सम्पूर्ण बिहार युपीमा आधी करिब बोल्छ भने नेपालमा बोल्ने भोजपुरी भाषीको भोजपुरी खोज्दिने।
मैले देखाइनँ है। मैले मेरो कुरालाई नबुङ्ग्याउनु। मैथिली नेपालमा हामीले मैथिलीलाई जति रिकगनाइज गरेका छौँ,
कहाँ मान्यता दिनुभएछ संविधानको कुन कुनामा, कहाँ पर, कुन ठाउँमा?
नेपालले प्रष्ट रूपमा मैथिली, भोजपुरी हाम्रा 130वटा भाषाहरूलाई, 123वटा भाषाहरूलाई 125 जात जाति, 123 भाषाहरू भनेर हामीले स्वीकारेका छौँ। गएको जनगणनाको तथ्याङ्क त्यही हो, नयाँ जनगणना सुरु भएको छैन।
जनगणना त लिन्छ नि, जनगणनामा हिन्दी पनि छ, सब छ
त्यसैले नेपाली बाहेक नेपालभित्र बोलिने अरू भाषालाई राष्ट्रिय भाषा भनेको छ। र अहिले त तपाईँलाई दिइराखेको छ।
भने छ। खोइ त
अहिले त शिक्षाको अधिकारै तल स्थानीय निकायलाई गयो, उनीहरूले आफ्नो भाषामा अहिले त कतिले कोर्स बुकै बनाइरहेछन्। तपाईँ गर्नुहोस् न, मैथिलीमा कोर्स बुक बनाउनुहोस्, पढाउनुहोस्। फेरि अर्को कुरा, तपाईँ तराईमा के बुझ्नुहोस् भन्दाखेरि तराईमा नेपाली मातृभाषा भएका मानिसहरू थुप्रै छन्, लाखौँको सङ्ख्यामा छन्, थारू भएका छन्। उहाँले भन्नुभयो नि हिन्दी तराईको सम्पर्क भाषा होइन।
कसरी
थारूले कि थारू बोल्छ कि नेपाली बोल्छ, तामाङले कि तामाङ बोल्छ नेपाली बोल्छ।
म त नेपालमा बस्या नै छैन, थरुहटमा घुम्या नै छैन।
तपाईँ जानुहोस् न, अब बलजफ्ती थारूको मुखमा हिन्दी बोल्दैन त भएन नि।
अब भर्खर जानुहोस् के, मैले 15 दिन अगाडि गएर हिन्दीमा भाषण गरेर आएको छु तपाईँको।
तपाईँले हिन्दीमा भाषण गर्नुभयो, तपाईँको पो भाषण गर्नुभयो, सुन्थ्यो होला सुन्नेले।
अनि के त,
हिन्दी त नेपालमा हिन्दी फिल्म पनि चल्छ, बुझ्छन् नि।
कोही बोल्दैन, कोही सुन्दैन, कोही बुझ्दैन भनेर भो त।
त्यसैले हिन्दी भाषा नेपालमा त अङ्ग्रेजी पनि अहिलेको नयाँ जेनेरेसनले त राम्ररी अङ्ग्रेजी पनि बुझ्छ। त्यसले अङ्ग्रेजी बुझ्दैमा, हिन्दी बुझ्दैमा, अङ्ग्रेजी बुझ्दैमा हिन्दी अङ्ग्रेजी नेपालको भाषा हो भनेर मिल्दैन।
अनि बोल्दैन बोल्दैन, थारूले बोल्दैन भने के हो?
हिन्दीको
थारूको भाषा होइन भने मैले
कञ्चनपुर जानुहोस्, मभन्दा राम्रो हिन्दी बोल्ने कञ्चनपुरका सम्पूर्ण थारूहरू।
बोल्न त म पनि हिन्दी बोल्छु महाशय, तर हिन्दी बोल्दैमा मेरो भाषा हिन्दी भन्ने हुँदैन।
किन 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 किनभने अनि बोल्दैन बोल्दैन भन्दिने,
हिन्दी म बुझ्छु, हिन्दी पढ्छु, हिन्दी बोल्न सक्छु, त्यसको आधारमा मेरो भाषा हिन्दी हुन्छ।
मभन्दा राम्रो।
कसैले फ्रेन्च बोल्न सक्छ, त्यो कुनै नेपाली फ्रेन्चमा चिनियामा होइन बोल्न सक्छ,
तपाईँले जानेको भाषा फ्रेन्च पनि हो, तपाईँले जानेको बोल्न सक्नुभयो भने फ्रेन्च पनि हुन्छ, अङ्ग्रेजी पनि हुन्छ, कुनै व्यक्तिको 50वटा भाषा पनि जाने हुन्छ।
त्यसले त मातृभाषा हुँदैन, राष्ट्रिय भाषा हुँदैन नि।
खतरा के हिन्दी राख्दिँदा?
हिन्दी हाम्रो भाषै होइन। केले देखाउँछ भन्नु भने जनगणनालाई तथ्याङ्कले देखाउँछ।
जनगणना हेर्नुहोस् त 16% भन्दा माथि छ।
कहाँ छ स्वरगणना हेर्नुहोस् न,
भोलि भोलि एउटा प्रश्न आउला, बिहार बनाउँदा खतरा के भन्ने प्रश्न आयो भने के होला? सिक्किम बनाइदिँदा खतरा के भनौँ भने के होला?
अनि
यो प्रश्न के हो भने नि, यो संविधानको असफलता उहाँहरू दुईजनाको भाषाले देखिन्छ।
बिल्कुल होइन।
20,000 17,000 मार्ने पार्टीको प्रतिनिधित्व उहाँ गर्नुहुन्छ, एउटै पार्टी छ, 100-150 उहाँले पनि मारेको छ तराईमा, 100-150 तराईमा मारेर उहाँले 17,000 मान्छे मार्दा भयो।
संविधान म गर्दिनँ, म जसले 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 सुन्नुहोस् न, अहिले पार्टी एउटा हुनुमा हिजोको दिनमा म लिन्न।
यो उत्पादन आउँछ भने यसले काम गरौँ, सर्वस्वीकार्य हुनुपर्छ नि।
दुईवटा कुरा संविधान हेर्नु होइन होइन, मैले तपाईँलाई फेरि पनि एउटा कुरा भने, संसारमा कुनै पनि संविधान सर्वस्वीकार्य हुँदैन।
यसको अर्थ यो संविधानले काम गरेन
धतुरो रोप्नुभयो, गुलाब खोज्नुभयो,
होइन,
हो।
तर्क उहाँको।
त्यही मेरो त सिधा भाषा त्यही छ।
संसारमा कुनै पनि संविधान सर्वस्वीकार्य हुँदैन।
त्यसैले मैले उहाँलाई पनि संविधानमा डिफरेन्सेस राख्ने लक्ष्मणजीको पनि राइट छ, उहाँको पनि राइट छ, अधिकार छ। यो संविधानमा फरक मत छ, हामीलाई यो मुद्दा चित्त बुझेन फेरौँ भनेर भन्न पाउने अधिकार छ। विप्लवलाई पनि छ शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा राख्ने, बन्दुक मात्र बोक्न पाइएन भन्ने संविधान।
तर यहाँ त अरिगाल आउन थाले।
त्यसैले मैले भने संविधानमा सर्वस्वीकार्य संविधान भनेका भारतको छ।
अब बुझ्नु पन्तजी, तपाईँको प्रधानमन्त्री बगिनी पठाउँछु भनिसके।
माने डिक्टेटरसिप भएर बोल्न नपाएको ठाउँमा बाहेक संसारको सबै संविधानमा मान्छेका डिफरेन्सेस हुन्छन्।
अनि विगतमा यो माग्दा पनि ठिक, ऊ माग्दा पनि ठिक भन्ने पल्काउने, आज दिने बेलामा मुठी बाँधेर बस्ने, यो देश लाग्छ हाम्रो मात्रै हो भन्ने तपाईँहरूको तर्क हो।
यो लोकतन्त्र हो। होइन, यो जसले त्यसो भनेका छन्, होइन, जसले त्यसो भनेका छन्, जानुस्। मेरो नागरिकता सम्बन्धी कुरा गर्नुहुन्छ भने 20 वर्ष अगाडि पनि म यही भन्थेँ, आज पनि यही भन्दैछु। सङ्घीयताको बारेमा संविधानले मान्यो, मैले पनि सङ्घीयता मानेको छु, तर सङ्घीयताको बारेमा पनि मेरो डिफरेन्सेस छ।
अहिलेको
सङ्घीयतामा हामी कहाँ छौँ? सङ्घीयता राम्ररी चल्छ चल्दैन हेरौँ।
सरकारमा उपेन्द्रजीको पार्टीको सहभागिता नै संविधान संशोधन पनि एउटा मुद्दा थियो क्यार, सहमति गरेको।
होइन, संविधानलाई हामीले के भनेका छौँ भने औचित्य देखिन्छ भने संविधान जस्ताको तस्तै सँगै राख्नुपर्छ भन्ने होइन।
अनि तपाईँहरूले औचित्य नदेख्दा औचित्य हुन्न, उहाँहरूले देखिरहँदा त्यो।
होइन, मैले सुन्नुहोस् न, सवाल मेरो भएन। संविधानलाई संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। 2/3ले औचित्य देखे, आवश्यकता देखे संशोधन हुन्छ। अब 10-15 जना 20 जना 25 जना केही मान्छेको संविधानमा डिफ्रेन्सेस भने त जहिले पनि छ, उहाँहरूको छ नि, उहाँ त भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, यो संविधान भने धतुरो रोपेर गुलाब खोज्छस् भन्दै हुनुहुन्छ, उहाँलाई त यो संविधानै चित्त बुझाएको छैन, त्यही होइन हो? राख्नु त पाउनुहुन्छ नि, चित्त बुझाएको छैन। उहाँको पाला, उहाँले उहिले समर्थन गरेर संविधानलाई मलाई चित्त बुझाएको थियो होला, थिएन नि।
कर्णज्यू, सत्ता गल्नेवाला देखिन्न, सत्ता त गल्नेवाला रहन्छ।
हजुर होइन, मैले सत्तालाई मैले गलाउन खोजे होइन, सत्तालाई मैले सुझाव दिइराखेको छु।
तपाईँहरूको माग मुद्दा औचित्य नि, गर्ने के? गर्ने के त?
यो देशमा शान्ति खोज्ने हो, द्वन्द्व नखोज्ने हो, यो देशको विकास गर्ने हो। यो मोटिभेसन छ यदि सत्तासँग कुरा सुन्नुपर्छ, सन्तुष्टको कुरा पनि सुन्नुपर्छ, बस्नुपर्छ। आवश्यकता र औचित्य कहाँ देखिन्छ? आकाशमा त्यो तारा गिनेर कि आवश्यकता र औचित्यको लागि बस्नु पर्यो? असन्तुष्ट पक्ष बस्नु पर्यो। कहाँ छ आवश्यकता, के छ औचित्य? अहिले भन्नुभयो नि उहाँको नलाग्ला नागरिकतामा औचित्य हाम्रो छ, यो बसेपछि देखिन्छ। नभए भाषण गर्दै जाने त कसले, अब उहाँलाई भाषण गर्न कसैले रोकेका छैन, मलाई पनि बोल्ने कसैले रोक्न सक्दैन, त्यति छुट त सबैलाई छ नि। उहाँलाई पनि छुट छ, उहाँ धतुरो भन्नुहोस् चाहे अङ्गुर भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँलाई पनि छुट छ। तर प्रश्न के रहेछ भने अहिले हेर्नुहोस्, म तपाईँको टिभी मार्फत एउटा कुरा के भनिदिन्छु भने अहिले हामीले नाक केमा फुलाइराखेका छौँ भने त्यो कुरालाई हामीले पनि इन्कार गरेका छैनौँ। यो नयाँ संविधानले सैद्धान्तिक रूपबाट बाँकी जेसुकै होला तफसिलमा उहाँको चित्त नबुझे होला, मेरो चित्त नबुझे होला, उहाँको पनि चित्त नबुझे होला, तर एउटा कुरा के छ भने हामीले सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, समावेशी, समानुपातिक सैद्धान्तिक रूपमा लगाइसक्यौँ। त्यसमा विचलन छ। फेरि म भन्दिनँ कि यो मान्य कुरामा पनि विचलन भइराखेको छ, सरकारबाट विचलन भइराखेको छ। विचलनलाई रोकथाम गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर जुन किसिमबाट म मान्दै मान्दिनँ, म चल्दै चल्दिनँ भने त्यही हुन्छ। त्यही उत्कृष्ट भन्दा भन्दै 47 सालको संविधान गएको होइन। 47 सालदेखि
संविधान मात्रै कहाँ गयो, व्यवस्थै गयो।
होइन, संविधान गएपछि त व्यवस्था गइहाल्छ नि, संविधान अलग र व्यवस्था अलग त हुँदैन। संविधानको कुरा हेर्नुहुन्छ भने संविधानमा कहीँ पनि संशोधन नगर्दाखेरि 63 सालमा फाल्यौँ। उत्कृष्ट भन्नेले एक दिन पनि रुन गएन, मेरो उत्कृष्ट संविधान गयो भनेर कोही पनि रोएन, बरु त्यसलाई श्राद्ध क्रिया सबैले गरिदिए। त्यसकारण गतिशील दस्तावेजलाई हामीले अप टु डेट गर्नुपर्छ। यदि नेपालका हामी नागरिक हौँ, मधेसका व्यक्तिहरू भने हाम्रो कुरा सुन्नुपर्छ। थारूहरू छन्, मुस्लिमहरू छन्, उनीहरूको कुरा सुन्नु पऱ्यो र तपाईँको औचित्य छैन भन्ने कुरा त हामीलाई बताउनु पर्यो नि त। सरकार बनाउने बेलामा अहिले हाम्रो समर्थन छैन, कसले भन्नुभयो समर्थन पनि छ, हामीले समर्थन छोडिदिएका छौँ।
उहाँले भन्नुभयो
म खालि अप टु डेट गराएको सुरज ठिक है, बिल्कुल ठिक हो, समर्थन गरेर जेके पछि जेके यो कुरा अहिले छैन, त्यो मैले भन्न खोजेको हुँ।
होइन, समर्थन गर्नुभयो, बिचमा झिक्नुभयो, सुरुमा गर्नुभयो, पछि झिक्नुभयो।
त्यसकारण के रहेछ भने यदि जुन प्राप्ति हामी भन्छौँ त्यो प्राप्ति यस किसिमबाट प्राप्त गर्ने व्यक्तिहरूले नै झगडा गरिराख्यो भने यो प्राप्ति निश्चित रूपबाट गुमिन्छ। कसले रक्षा गर्ने त? रक्षा कसले गर्ने? जुन प्राप्ति भयो, जस जसले मिलेर प्राप्त गरे त्यो एउटा प्लेटफर्ममा नआउने हो भने, एउटा कुरा नगर्ने हो भने, एक ठाउँमा डिस्कसन नगर्ने हो भने, कुराकानी नगर्ने हो भने त जान्छ, बेवारिसे हुन्छ। एकजनाले मात्रै थेगेर यी संविधान थेग्न सक्दैन। त्यसकारण असन्तुष्ट पक्षसँग कुरा गर्नुपर्छ मेरो भनाइ।
अन्तज्यू, भलाद्मी तवरको उहाँको चेतावनी के हो?
ठिकै हो, चेतावनी त नभन्नुहोस्, उहाँको सुझाव हो। असन्तुष्ट पक्षसँग सरकारमा बस्नेहरूले कुरा गर्नुपर्छ भन्ने कुरा लोकतन्त्रमा सिद्धान्त त गलत होइन। कुरा गर्नुपर्छ, संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ। त्यसमा असन्तुष्ट पक्ष पनि के कुरामा लजिकल हुनुपर्छ भने उहाँले संविधान संशोधन चाहेको हो भने कि देशव्यापी रूपमा संविधान संशोधनको औचित्य बुझाउन सक्नु पर्यो, होइन, नभए पर्खन सक्नु पर्यो।
औचित्य आकाशमा तारा गर्ने
होइन होइन भने त्यही त तपाईँले लोकतन्त्रमा केलाई विश्वास गर्नुहुन्छ भने अहिले नेकपा किन सरकारमा छ? जनताले झन्डै दुई तिहाई बहुमत दिए, त्यस कारणले सरकारमा छ। उहाँहरू किन प्रदेश 2 मा सरकारमा हुनुहुन्छ? प्रदेश 2 मा उहाँहरूले बढी मत पाउनुभयो, उहाँहरू र समाजवादी पार्टी मिलेर सरकार बनाउनु भयो। यो त लोकतन्त्रले दिएको म्यान्डेट हो नि। लोकतन्त्रको यो म्यान्डेटले संविधान संशोधन गर्ने राइट दिएको छैन। संविधान संशोधनको एजेन्डा लिएर हामी गएको चुनावमा गएको होइन, हामीले संविधानको संशोधनको एजेन्डा बोकेका थिएनौँ। यद्यपि मैले फेरि पनि तपाईँलाई भने, तर
तर्क जनताको सङ्ख्या गनौँ भन्ने पनि छ नि फेरि।
तपाईँले दुईवटा कुरा बुझ्नुहोस्, त्यो जनताको सङ्ख्या त गन्ने होइन, त्यो त लोकतन्त्रमा निर्वाचन मार्फत त्यो आकाङ्क्षालाई बुझ्ने हो। उहाँहरू फेरि पनि संविधान संशोधनको एजेन्डा लिएर अर्को चुनावमा जान सक्नुहुन्छ। हामीले भनौँ अर्को कुरा म के मान्छु भन्दा संविधान अहिले संशोधन गर्ने बेला भएको छैन। अर्को कुरा नागरिकताको कुरा उठाउनु, हेर्नुहोस्, नागरिकताको कारणले मलाई होइन, जुन सक्कली नेपाली तराईवासी सक्कली नेपाली छ त्यसलाई नोक्सान गर्छ। त्यस कारणले हामीले भन्यौँ नागरिकता भारतीयलाई होइन, नेपालका तराईवासी वर्षौँदेखि हामीले मिथिलाको कुरा गर्छौँ, मिथिला संस्कृतिका कुरा गर्छौँ, राजा जनकका कुरा गर्छौँ। जो नेपालमा जन्मेका तराईवासी छन्, मधेसी मूलका साथी छन्, उहाँलाई नागरिकता दिने कुरामा हाम्रो के आपत्ति छ? केही पनि छैन। तर उहाँहरूको नाममा भारतीयहरूले नागरिकता लिने मौका पाउनु भएन। उहाँहरूले भनिदिनु भयो नि, अहिले कति लाख भन्नुभयो, तथ्य त त्यस्तो होइन, बाँडेको तथ्याङ्क त प्रष्टै छ। तर त्यसभित्र पनि नागरिकता केही गलत मान्छेलाई गयो, कतिपयको नागरिकता छानबिन गर्दा अहिले पनि रद्द गरिँदैछ, त्यो नागरिकता बाँड्नेहरूलाई कारवाही पनि गरिँदैछ। तर के भन्दाखेरि एउटा अलि नलिनु मान्छेहरूले अलि हुलमुलमा छिरे है भन्ने कुरा आएको छ। त्यो भएर हाम्रो भनाइ के हुलमुलमा विदेशीहरू छिर्न नपाउन्, नेपाली जो तराईका नेपालीहरू छन् उनीहरूले नागरिकता सहज रूपले पाउन्, त्यसको लागि हो त्यो।
त्यो त उहाँहरूले पनि त्यही त भन्नुभयो होला नि कि
तर त्यसमा उहाँहरूले जे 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 प्रावधान राख्नु भएको छ नि, त्यही अहिले 63को भन्नुभएको छ नि, त्यो 63कोबाटै छिर्या हो के।
ए
त्यसैले त्यसलाई अलिकति टाइट गरौँ भन्ने कुरा हो। त्यो तराईवासीलाई नागरिकता नदिउँ, तराईका मुस्लिमलाई नागरिकता नदिउँ भने हो र होइन नि। बाह्य देशभन्दा बाहिरकाहरू जो छिर्ने पाल छन् तिनलाई बन्द गरौँ, जो तराईका सक्कली नेपाली छन् तिनले सहज रूपमा नागरिकता पाउन्।
कर्णज्यू, यहाँ उठाउनै पर्ने विषय संविधानमै नलेखिँदा पनि कतिपय कुरा कानुन बन्दै जाँदा तपाईँहरूले उठाएका मुद्दाहरू समाधानको बाटोमा जाँदो रहेछ नि, त्यो बाटो ठिक हो कि होइन? जस्तो नागरिकताको विषय तपाईँहरूले उठाउँदै आउनुभयो, अहिले ऐन मार्फत त्यो विषय सम्बोधन हुन खोज्दैछ, चाहे तपाईँहरूले भनेको होस् या नहोस्, त्यहाँ पनि जोडबल त लाग्ने रहेछ।
म होइन, दुईटा कुरा हेर्नु। मैले तपाईँलाई एउटा अर्को कुरा के भनेको थिएँ भने यहाँ त संविधानमा लेखेको कुरा पाइँदैन भने नलेखेको कुरा तपाईँ भन्नुहुन्छ, कानुनमा लेखेको कुरा पाइँदैन। म तपाईँलाई बताइदिउँ, संविधानको अनुसूचीमा हेर्नुहोस्, प्रहरीको प्रशासन अब्सोल्युट राइट प्रदेशलाई दिएछ। अहिले प्रहरी ऐन बनाउनु भयो, त्यसमा के लेख्नुभयो भने प्रदेशको प्रहरीको हेड पनि हाम्रो यहीँबाट तोकिन्छ, के के पदाधिकारी रहने यहीँबाट तोकिन्छ, सिडिओ जुन त्यहाँ सङ्घको हुन्छ केन्द्रीय सरकारको, त्यसको नियन्त्रणमा प्रहरी रहन्छ भने भयो त। प्रहरी प्रशासन संविधानको दुईटा अनुसूची तपाईँ पढ्नुभयो भने सेना र सशस्त्र केन्द्रको जिम्मामा, सङ्घको जिम्मामा, र प्रहरी जुन हो, प्रहरी प्रशासन भनेको छ अझ, यो प्रदेशको जिम्मामा रहन्छ। के हामी दुई नम्बर प्रदेशलाई मात्रै मागेका छौँ, अरू प्रदेशलाई यो नहोस् भनेका छौँ? त्यो संविधानमा लेखेको कुराको कटौती भइराखेको छ। दोस्रो कुरा तपाईँलाई भन्दैछु, तपाईँ संविधानमा धारा 42 मा सामाजिक हक जुन दिनुभयो, सामाजिक हकमा समानुपातिक समावेशी राज्यको सबै तहमा हुन्छ भन्ने कुरा लेखिया छ। त्यसै अनुरूप तपाईँको न्याय प्रशासन ऐन बन्यो, न्यायाधीशहरूको नियुक्ति पनि समानुपातिक समावेशी हुन्छ भन्ने कुरा लेखे। 80 जना तपाईँको पुनरावेदन अदालतको न्यायाधीशको नियुक्ति भयो, 2 जना कि 3 जना मान्छे मात्रै आए, बाँकी हुँदै भएन। एउटै जात, एउटै भाषा, एउटै भेष। त्यहाँ त संविधानमा लेखेको, कानुनमा लेखेको कुराहरू पुरा हुँदैन भने नलेखेर हुँदैन भन्ने सोचिराख्नु भएको छ। त्यसकारण के भने गारन्टी त हामीले संविधानबाट गर्नुपर्छ। संविधानले त्यसलाई प्रस्ताउने कानुन हो, त्यो कानुनले प्रस्ताइदिएको अवस्था स्थिति हुन्छ।
अब सम्भवतः तपाईँलाई मेरो अन्तिम प्रश्न, गर्ने के त त्यसो भए?
ल ल,
तपाईँहरू चुपै बसिराख्नुहुन्छ, यसै गरी असहमति भन्ने भलाद्मिनी बसिराख्ने कि गर्ने के हो? अब यो बिचमा आरक्षणको मामिला पनि सतमा आयो, आरक्षणको मामिला सतमा आयो, समावेशिताको मामिला सतमा आयो, तपाईँले अधिकारको कुरा गर्नुभयो त्यो सतमा आयो, थुप्रै कुरा भयो नि, गर्ने के अब?
मैले तपाईँलाई मैले तपाईँलाई भनिदिन्छु बिल्कुल। अब गर्ने के भन्ने कुरा के हो भने हामीले यसको आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन। हामी संसदमा छौँ, संसदमा आवाज उठाउँछौँ, जरुरत परे सडकबाट पनि आवाज उठाउँछौँ। तपाईँले भने जस्तो चुप्प लागेर बस्ने होइन।
तपाईँको पार्टीको कतिपय नेताले चाहिँ यसै गरी यो जनआवाजलाई दबाउन खोज्यो भने देश चाहिँ भनेर चेतावनी दिएको पनि
तर सुनिदिनु, मैले त्यति त्यो सुन्नुभयो होला, मैले त्यति हदसम्म भनिनँ। तर हामीले हतियार उठाउँदैनौँ। तपाईँको टिभी मार्फत हतियार उठाउँदैनौँ, हतियारबाट लडाइँ गर्दैनौँ, बम पड्काउँदैनौँ। यो कुरामा हाम्रो पार्टी बिल्कुल सचेत छ। आजसम्म बम पड्काएन, आजसम्म हतियार उठाएन भने हामी शान्तिपूर्ण ढङ्गबाटै यसलाई लिन्छौँ। आफ्नो अधिकार जुन गुमिराखेको छ यसलाई शान्तिपूर्ण ढङ्गबाट लिन्छौँ। यसको विकल्प यदि आवाज तपाईँको कम भयो, जोडले आवाज गर्नुहोस्, ठिकै छ। लक्ष्मणलाल कर्णको आवाज सानो सुनिया होला, तर लक्ष्मणलाल कर्णले बम पड्काइदियो भने ठुलो आवाज हुन्छ, त्यो काम गर्नेवाला छैनौँ। तर हामीलाई विश्वास छ, हाम्रो जनताले लाई सुनाउँछौँ, जनतालाई साथमा लिन्छौँ, जनताको साथबाट संसदमा आउँछौँ। आवाज उठाउने ठाउँ हामी पाएछौँ र त्यति ठाउँमा आवाज उठाउँछौँ।
गर्ने त्यतिसम्म हो,
हामीले त संविधान संशोधन गर्ने त हामीसँग त ताकतै छैन नि त, हामी भनिदिउँ गरिदिने।
निरीहता छ।
निरीहता नभन्नुहोस्, त्यो लोकतन्त्रमा हामीले पनि गर्ने त्यही हो। भोलि हामी अपोजिसनमा बसे जस्तो मान्नुहोस् न, चित्रबहादुरजीको पार्टीलाई संघीयता मनै परेको छैन, तर उहाँहरूले बम त पड्काउनु भएको छैन, आफ्नो आवाज त संसदमा हुँदा पनि राख्नुभयो, सडकमा हुँदा अहिले पनि राख्नु भएको छ।
अनि अवस्था त यो रहेछ नि, शान्तिपूर्ण भन्नुहुन्छ, असन्तुष्ट एउटा पक्षधरहरू, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री व्यवस्था सङ्कटमा छ भनेको सर्वदलीय बैठक बसाएको सम्म सुनियो, प्रचण्डले हिजो अस्ति भाषणमा पनि त्यही भनेको सुनिँदैछ। यो गाई गुई हल्ला डर चाहिँ कहाँबाट आएको हो?
हेर्नुहोस्, नेपालको अहिले यो गणतन्त्रलाई, गणतन्त्रात्मक जुन व्यवस्था छ त्यसलाई खतरा राजतन्त्रवादीहरूबाट अहिलेलाई मैले देखाएको छैन।
आएको कहाँबाट? अनि
अहिलेलाई खतरा गणतन्त्रलाई खतरा छ भन्नेदेखि गणतन्त्रवादीहरूले शासन ठिक ढङ्गले चलाएनन्, गणतन्त्रको शासन चलाउनेहरूले जनताको आकाङ्क्षालाई पुरा गर्न सकेनन्, जनताका मागहरूलाई सम्बोधन गर्न सकेनन्, मुलुकलाई समृद्धिको बाटोमा लैजान सकेनन् भने खतरा त्यहाँबाट छ। म राजतन्त्रवादीहरूबाट हल्ला गर्लान्, तपाईँले लोकतन्त्र दिनुभएको छ, राजा चाहियो भनेर त कोहीलाई लाग्छ भने भन्न त पाउने भयो नि, त्यसबाटै थ्रेट आयो भने म जान्दिनँ।
होइन, त्यही त प्रधानमन्त्री डराउनु पर्ने तपाईँको।
र तर चाहिँ के भन्नुपर्छ भने त्यो राजा चाहियो भन्नेहरूलाई हिजो राजा हुँदाको नेपालको अवस्था नि सम्झाउनुपर्छ, त्यो बेलाको लोकतन्त्रको हालत के थियो सम्झाउनुपर्छ। बाह्र बुँदेको कुरा गर्नुहुन्छ, बाह्र बुँदे सहमति हामीले इन्डियासँग गरे होइन, बाह्र बुँदे सहमति नेपालका राजनीतिक दलहरूसँग भएको हो, बाध्य भएर भएको। तपाईँले देशमा चाहिँ राजनीतिक दलहरूलाई एक्ट गर्न दिनुहुन्न, भेला गर्न दिनुहुन्न, नेतालाई ल्याएर थुन्नुहुन्छ। संसारको सबै क्रान्तिको इतिहास पढ्नुहोस्, विदेशमा भएको छैन। र 1950मा राजा त्रिभुवन भागेर दिल्ली गए होइन। त्यसैले मैले के भनेको त भागेर दिल्ली नै पुग्यो हो नि त राजा त्रिभुवन। अनि राजा त्रिभुवन दिल्लीबाट फर्किँदा राष्ट्रपिता हुने, अनि हामीले बाह्र बुँदे सहमति भारतसँग गरे हो र बाह्र बुँदे सहमति नेपालका राजनीतिक दलहरूको बिचमा भएको। गणतन्त्र भारतले ल्याइदिएको होइन, कुन रको एजेन्डा के लेख्छ त्यसको आधारमा हुन्छ। गणतन्त्रको लागि छाती थापेर ट्याङ्कको अगाडि उभिएका हामी हौँ।
इन्डियाले ल्याइदिएको गणतन्त्र हो भनेर इन्डियनहरूले भनेको कुराको पछि लाग्ने मूर्खता हो, उहाँहरूले भन्नुहुन्छ।
त्यो त उहाँहरूले भनिराख्नु भएको छ नि।
तर हामीले त यहाँ रगत बगाएर मान्छे मरेर लडेर ल्याएको गणतन्त्र हो। त्यसैले जोगाउने पनि हामीले हो। जोगाउनको लागि गणतन्त्र आइसकेपछि जो शासकहरू सरकारमा गएका छन् उनीहरूले जनताको चाहनालाई सम्बोधन गर्नु पर्यो, आफूलाई भ्रष्टाचार रहित देखाउनु पर्यो, शासन राम्रो चलाउनु पर्यो। खतरा छ गणतन्त्रलाई भने यसबाट खतरा छ, राजतन्त्रवादीबाट खतरा होइन। गणतन्त्रको नाममा शासन,
गणतन्त्र जोगाउन संविधान संशोधन गर्ने कि नगर्ने?
संविधान संशोधन मैले भने संविधान संशोधन गर्ने सुन्नुहोस् न, यो चाहिँ यो सुन्नुहोस् न दुईवटा अहिले संविधान सुन्नु तपाईँले संविधान संशोधन मैले भने संविधान संशोधन अहिले हुन्छ भन्नु जरुरी छैन, हुँदैन किन भन्ने?
गणतन्त्र जोगाउन प्रश्न यो पनि आयो, गणतन्त्र जोगाउन संविधान संशोधन गर्ने नगर्ने?
संविधान भनेको औचित्य र आवश्यकताको आधारमा तपाईँले भन्नुहोस् न, संविधान संशोधन यसा संहिताको कुरा छ। संघीयता साँच्चीकै, एकछिन म तपाईँलाई जवाब दिँदैछु, संघीयता साँच्चीकै खर्चिलो भयो, संघीयता साँच्चीकै चलाउन गाह्रो भयो नेपालभित्र भने 10 वर्षपछि संघीयता फेरौँ भन्ने कुरा सबभन्दा ठुलो स्वरले आउन सक्छ।
यसो
त्यो बेला तपाईँले जसरी संविधान नयाँ बनाउँदा संघीयता ल्याउनु भयो, त्यसै गरी चाहिँ संविधान संसदमा कुनै बेला यो संघीयताले फङ्सन गरेन भने, यसै गरी झगडा गरेर चर्किने गयो भने संघीयता पनि जान सक्छ। किनभने देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। संविधान देश र जनताको लागि हो। देश र जनताको हित गर्दैन भने संविधानलाई राजनीतिक दलहरूले जनताले फेर्न सक्छन्। हाम्रो देशमा कतिवटा संविधान आयो? त्यसैले संविधान भनेको मैले अघि मेरो शब्दलाई उहाँले पनि समर्थन गर्नुभयो, संविधान भनेको गतिशील दस्तावेज हो। उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ, उहाँहरूलाई राख्ने अधिकार छ। त्यो राख्दै जाँदा हाम्रो चित्त बुझ्यो, सबैको चित्त बुझ्यो, संविधान संशोधन हुन्छ। हामीलाई के लाग्यो भन्दाखेरि अहिले यो कुरा उहाँहरूले उठाइराख्नु भएको छ, तर यो आवश्यक लागेन भने हामी गर्दैनौँ। तर उहाँहरूले आफ्नो कुरो त जनतामा राख्नुहुन्छ, राख्दै जाँदा बुझाउँदै जाँदा जनतालाई त्यो चित्त बुझ्यो, संविधान संशोधन हुन्छ। त्यसैले संविधान औचित्य र आवश्यकताको आधारमा हुन्छ, खेलवाडको लागि हुँदैन।
गणतन्त्र खतरामा परेको महसुस तपाईहरूलाई जो सत्ता चलाउनेलाई छ उनीहरूलाई भयो भने संविधान संशोधन हुन्छ।
तपाईँले दुईवटा कुरा प्रश्न भन्नुहोस्, यो तपाईँको प्रश्नै हाइपोथेटिक हो। संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा गर्ने हो। अहिले गणतन्त्र खतरामा पर्यो भनेर होइन, त्यो गर्नुहोस् न, म ठान्दिनँ त्यो।
कहाँ मेरो प्रश्न हाइपोथेटिकल हुन्छ? देशको प्रधानमन्त्री व्यवस्था सङ्कटमा परेको भन्नुहुन्छ, प्रचण्ड व्यवस्था सङ्कटमा परेको भन्नुहुन्छ, त्यति मात्र होइन सर्वदलीय बैठक बसिसक्यो।
यो सुन्नुहोस् न, यो प्रश्न, यो सुन्नुहोस् न, यो प्रश्न जजसले यो तपाईँले भनेको कुरा जजसले भन्नुभएको छ, यो प्रश्न उहाँलाई सोध्ने। म अहिले गणतन्त्र खतरामा देख्दिनँ, तर गणतन्त्र त्यसको लागि बनेन।
देशको कार्यकारी प्रमुखले सर्वदलीय बैठक त्यसैका प्रति राखेको विषयलाई।
त्यसको लागि के संविधानमा स्वाभाविक रूपमा संविधानमा एट्याक हुन थाल्यो होइन, विभिन्न कुराहरू आउन थालेपछि सर्वदलीय बैठक जो यो संविधानका स्टेक होल्डरहरू थिए उहाँहरू सबै बस्नु, त्यसमा त उहाँ पनि हुनुहुन्थ्यो, सबै बसेर यो संविधानप्रति हाम्रो कमिटमेन्ट छ, यस्तो एट्याक हुन्छ भने एउटा थ्रेट गरेको जसले संविधानलाई च्यालेन्ज गरिरहेका छन् उनीहरूलाई शान्तिपूर्ण रूपले ल तिमीहरू यसरी एट्याक गर्छौ भने यो संविधान खतरामा छैन भनेर भने हो।
हस् हस् हस्, तपाईँलाई धन्यवाद। बालकृष्णजी, अन्त्यमा कृपया के भन्नुहुन्छ तपाईँ? अब यो व्यवस्था तपाईँहरूले जतिसुकै खुच्छिङ भने पनि अहिले सत्ता हाँक्ने या विपक्षमा रहेकाहरू बीच विमति देखिए पनि यो परिवर्तन गुम्ने खतरा आयो भने त उनीहरू एकमत हुने रहेछन्।
अब यो होइन, एउटा के छ भने यो संविधानले र यो व्यवस्थाले काम नगरेको कुरा त उहाँहरू दुईटाका भनाइबाटै देखिसक्यो। दोस्रो कुरो जनताकोबाट, जनता अहिले सडकमा यो संविधान र यो व्यवस्था र यो भ्रष्ट नेताको विरुद्धमा छन्।
हजुर,
जबसम्म भ्रष्टाचारलाई कारबाही हुँदैन, बेतिथीलाई कारबाही हुँदैन, त्यो अवस्थासम्म यो कुनै पनि दिनमा यो जान सक्छ। र यसको जग भनेको भारतीयको चाहिँ खुफिया एजेन्सीको प्रमुखले भने, मैले प्रचण्डलाई बल्ल बल्ल चाहिँ गणतन्त्रमा कन्भिन्स गरेँ, प्रयोगशाला नियमको किताब हाम्रै चाहिँ लेखकले भनेको छ, उहाँकै नेताले विमोचन गरे, त्यसमा पनि देखिन्छ उहाँहरूको अनुहार, उहाँहरूका नेता को रहेछ, कसको निर्देशनमा पनि चल्नु हुँदो रहेछ, गणतन्त्र
ओके ओके।
यो फेरि पनि म भनिदिन्छु है, यो गणतन्त्र हामीले लडेर ल्याएको हो।
कहाँबाट आएको रहेछ, सङ्घीयता कहाँबाट आएर रहेछ, प्रश्न देखिन्छ नि।
हाम्रो पार्टी विदेशीको इसारामा चल्ने पार्टी होइन। भागेर दिल्लीमा गएर आफ्नो गद्दी जोगाउन गएको राजवंशको इतिहासलाई पढ्नुहोस्। यो हामी दिल्ली भागेर गएको होइन,
प्रणब मुखर्जीलाई बिचमा राखेर अहिलेका राष्ट्रपति र अहिले प्रधानमन्त्रीले फोटो खिचाएको त गोर्खापत्रमा छापिएको छ नि, गोर्खापत्रमा छापिएको छ।
होइन छोड्नुहोस्, फोटो खिच्नु त कुन ठुलो कुरा हो, फोटो छापिनु कुन ठुलो कुरा भयो?
यो डिबेटको प्रश्न होइन।
र हाम्रा प्रधानमन्त्रीले, अहिले प्रधानमन्त्रीले भनेकै हुन्, ठेलागाडा चढेर चाहिँ के हो भने यो आन्दोलन हुँदैन भनेर।
अस्ट्रेलियाको संविधान इङ्ल्यान्डले बनाइदिए, आज पनि चलिराखेको छ, देश प्रोग्रेस गरे।
त्यसैले मेरो भनाइ यो व्यवस्था, यो संविधान र यी नेता असफलतातिर गइसके। अब नेपाली जनताले विकल्प अर्को खोज्नुपर्छ, होइन भने यो देश भड्खालातिर जाँदैछ, सकारात्मक एउटा पनि कुरा छैनन्।
भनेको तपाईँको निचोड संविधान रहे देश, यही संविधान रहे, यही संविधान रहे।
जान्छ, जसरी सिक्किम भयो त्यसरी जान्छ। उहाँलाई नागरिकता चाहिएको छ नि, उहाँलाई सङ्घीयता पुगेको छैन, अरू सिङ्गो चाहिएको छ, काँक्रोको चिरो जस्तो।
हस्, समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपालको संविधान 2072 किन सर्वस्वीकार्य हुन सकेन, सबैको अपनत्व यसमा किन देखिएन भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा राजपा नेपालका नेता लक्ष्मणलाल कर्ण, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्त र वरिष्ठ नेता बालकृष्ण नेउपाने, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।